एउटा कुरा म भनिदिउँ, मैले बलेनलाई पहिल्यैदेखि चिन्छु कि होइन, ल मैले पहिल्यैदेखि चिनेको, रविलाई पनि पहिल्यैदेखि चिन्छु, कुलमानलाई पनि पहिल्यैदेखि चिन्छु, हर्कलाई पनि पहिल्यैदेखि चिन्छु, दुर्गालाई पनि पहिल्यैदेखि चिन्छु। यिनीहरू चाहिँ यो बारेमा कोही यस्तो मिल्नै सक्दै सक्दैन, ग्यारेन्टी भयो मेरो। आज पनि वार्ता छ। यो भनेको एकदमै, यो एकदमै एकदमै खतम मान्छे मैले भनिसकेँ होइन। तर यस
सुशीला कार्की प्रधानमन्त्रीले जुन पात्रलाई चाहिँ यिनीहरूलाई जेलमा कोच्छु, यिनीहरूलाई खोरमा हाल्छु भन्नुभयो, हिजो उहाँहरूसँगै मिटिङ गर्नुभयो। दोहोरो चरित्र, एउटा भन्ने एउटा गर्ने। उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ? आन्दोलन तुहाउने एक नम्बर उहाँ हो। आन्दोलन तुहुन हामी दिँदैनौँ। यो सेकेन्ड स्टेज क्यान्सर छ, चौथोसम्म नपर्खिने। निर्वाचन भए पनि त्यही मान्छे आउँछन्, त्यही हुन्छ देशको अवस्था।
अघि एउटा भाइ भन्दै थियो तपाईँ र रासपा मिलेर आउनु पर्यो भन्दै थिए। बुझ्नु पर्यो नि रासपा कहाँबाट आएको भनेर, बुझ्नु पर्यो नि बलेन कहाँबाट आएको भनेर, बुझ्नु पर्यो नि कुलमान कहाँबाट आएको भनेर। अब बल्ल बुझ्दैछन् नि। अस्ति मैले भिडियो देखाइदिएको थियो अनि बुझ्नुभयो होइन?
रवि लामिछानेलाई सभापति पदभन्दा बाहिर राखेर गर्ने भनिएका अभ्यासहरू त हामीले त खारेजै, प्रथम दृष्टिमै खारेज गरेका हौँ नि। र आज त्यो अडान अनुरूप नै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यद्यपि मिल्न आउने साथीहरू, मिलाउनु पर्ने पात्रहरू सबैलाई जहिले पनि विन विन हुनुपर्छ, सम्मानजनक हुनुपर्छ।
अनसनमा बसी बसी निकोलेस भुसालले बलेन शाहलाई गरे गाली। बलेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङलाई मैले राम्ररी चिन्दै आएको छु। यो बलेन शाह त अमेरिकाको दलाल हो, यसले रासोपामा मिलाउने काम पनि नगर्नु, यसले केही काम पनि गर्दैन, कामै नलाग्ने हो भनेर चाहिँ यस्तो अफवाह भन्नुहुन्छ कि के भन्नुहुन्छ। तर निकोलेस भुसाल चाहिँ एकदमै रिसाउनु भएको छ, यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
एउटा कुरा म भनिदिउँ, मैले बलेनलाई पहिल्यैदेखि चिन्छु कि होइन, ल मैले पहिल्यैदेखि चिनेको, रविलाई पनि पहिल्यैदेखि चिन्छु, कुलमानलाई पनि पहिल्यैदेखि चिन्छु, हर्कलाई पनि पहिल्यैदेखि चिन्छु, दुर्गालाई पनि पहिल्यैदेखि चिन्छु। यिनीहरू चाहिँ यो बारेमा कोही यस्तो मिल्नै सक्दै सक्दैन, ग्यारेन्टी भयो मेरो। आज पनि वार्ता छ। यो भनेको एकदमै, यो एकदमै एकदमै खतम मान्छे मैले भनिसकेँ होइन। तर यसको आश नगर्नु है, रासोपाले पनि आश नगर्नु, यो मिल्नेवाला पनि छैन, केही पनि छैन। यसले मेन दुश्मनै रविलाई सोच्थ्यो पहिला, फक आरएसपी भनेर लेखेकै हो नि यसले होइन। त्यही भएर चाहिँ यसको भ्रम मात्रै, यसले जस्ट फन्डाहरू, यो पनि विदेशीबाट परिचालित हो, अमेरिकन एजेन्ट, यो अमेरिकन ऊ हो, एजेन्ट हो। अब मैले यसको बारेमा धेरै कुराहरू भन्न चाहन्न, यो खुरापाती मात्रै हो होइन। यो यिनीहरूले केही गर्नेवाला पनि छैन, यसले केही गरेको पनि छैन, मिडिया र फन्डा बाहेक केही थोप्पो जात यसको केही पनि छैन। तर यो रासोपालाई पनि यसले धोका दिन्छ। अब अहिले मैले भन्दैछु यो मिल्दा पनि मिल्दैन, त्यो ढुक्क ग्यारेन्टी हो। मान्छेहरूले कामै नपाएर हाम्रो एआईको फोटोहरू बनाउने, अनेक अनेक बनाउने होइन, अनेक अनेक फन्डाहरू बनाउने, अनेक अनेक गर्ने होइन, सिरक यतिको र उतिको भन्ने होइन, अरूको विरोध। अब भ्रष्टाचार गरे छैनौँ हामीले, कसैको पैसा खाइदिएको छैनौँ हामीले होइन, यो विदेशीको गुलामी गरेको छैनौँ हामीले होइन, यो देशलाई हामीले गुलामी नराम्रो केही गरेको छैनौँ नि त। अब हाम्रो बारेमा आउने भनेको यो खायो, यो लायो, यहाँ गयो, त्यहाँ गयो होइन, त्यसले हामीलाई केही पनि फरक पर्दैन। खुट्टा तान्नेले तान्दै गएर साथी हो होइन, कुरा काट्नेले काट्दै गएर साथी हो, कुकुर कराउँदै गर्छ, कुकुरले टोक्यो भने हामीले कुकुरलाई टोक्न जानु त भएन नि त सर।
जेनजीका क्याप्टेन भनिएका मिरज ढुङ्गाना चाहिँ अहिले सुशीला कार्कीदेखि एकदमै रिसाउनु भएको छ। केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई तपाईँको देउबाहरूसित भेटवार्ता गरिसकेपछि चाहिँ उहाँ चाहिँ एकदमै रिसाउनु भएको हो। जुन व्यक्तिले जेनजीहरूलाई ताकी ताकी गोली हाने त्यही व्यक्तिलाई अझ वार्तामा बोलाएर वार्ता गर्ने भन्दै आक्रोश पोख्नु भएको यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सुशीला कार्की प्रधानमन्त्रीले जुन पात्रलाई चाहिँ यिनीहरूलाई जेलमा कोच्छु, यिनीहरूलाई खोरमा हाल्छु भन्नुभयो, हिजो उहाँहरूसँगै मिटिङ गर्नुभयो। दोहोरो चरित्र, एउटा भन्ने एउटा गर्ने। उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ? आन्दोलन तुहाउने एक नम्बर उहाँ हो। आन्दोलन तुहुन हामी दिँदैनौँ। यो सेकेन्ड स्टेज क्यान्सर छ, चौथोसम्म नपर्खिने। निर्वाचन भए पनि त्यही मान्छे आउँछन्, त्यही हुन्छ देशको अवस्था। जाने खाडी जाने, विदेश जाने, कहाँ जाने, अब परिवार छुट्टिने, त्यही हो। नत्र भने आन्दोलनमा आउनुहोस्। के को लागि? हामी त एजेन्डा लिएरै आन्दोलनमा गर्न थालेका, के अरे आन्दोलन गर्न आएको हो। आन्दोलन यो यत्तिकै गरे होइन नि, हामी काम नपाएर गरे होइन नि। काम छ त मेरो, सब छोडिवरी आएको छु अनि कराउँछन् किन आन्दोलन? अरे बाबा, थोरै कि त पोलिटिकल सेन्स डेभलप गर्नु है। सिस्टमेटिक चेन्ज भएन, संविधान संशोधन भएन भने 2 महिनामा सरकार पनि ढल्छ। ढला ढले ढला ढले सरकार गएपछि काम कहाँ, काम के हुन्छ, विकास के हुन्छ, निकास के पाउँछ? त्यसको लागि लडेको यत्रो ज्यान धनको क्षति भयो। त्यो कारणले चाहिँ यसलाई तुइन दिनु हुँदैन, यो फेरि हुनेवाला छैन भनेर चाहिँ अन्तरिम सरकार मार्फत, आन्दोलनबाट आएको सरकार मार्फत पुरा गर्न खोज्यौँ। उहाँको पुरा गर्ने देखिएन। गोलमेज सम्मेलन गरेर युवा सहभागी भएर, नेपाली सहभागी भएर, नेपाली त्यो सरकारमा गएपछि अनि हामी संविधान संशोधनपट्टि जान्छौँ। हुन्छ, सकिन्छ, निकास निस्किन्छ। हामी चाहिँ अलिकति के भन्छ त्यसलाई, यो हुन्छ पोजिटिभली लिनु छैन होइन, होला हुन्छ छैन, हामी नेगेटिभ छौँ, अब सकिसक्यो आन्दोलन तुइसक्यो, त्यस्तो तालमा त के गर्ने हुन्छ? विदेशै जाने हो, नेपाली सबै जाने हो, देशलाई राम्रो नबनाउने, त्यही देशलाई राम्रो बनाउने हुटुटीको कारण पेल छ, छातीमा ढकेल छ, मेरो साथीहरूलाई लट्ठी हान्यो, त्यो भनेर हामी आन्दोलनमा गर्न आएको। हिजो हामीले फुल बाँडेको थियौँ पुलिसलाई, तर सरकारले चाहिँ पुलिसलाई भनेर हाम्रो साथीहरूलाई पिट्न लाउनु भयो। मेरो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, एकदम रिसाएको। मेरो दाईलाई यहाँ घाँटीमा चाहिँ बुटले लात हानेर, लडाएर लात हानेर निधारमा यत्रो ठुलो टुटुलको छ, सिधै यो लट्ठीले यसरी हानेर रहेछ। त्यो देखेपछि को मान्छे, उहाँको आँखामा आँसु देखेँ मैले, 38 वर्षको मान्छेको आँखामा आँसु देखेँ। भाइ यस्तो भयो भन्नुभयो, म चुप लाएर बस्नु, मलाई रिस उठ्नु स्वाभाविक थियो। राज्यको यो नचाहिँदो दमन, आन्दोलन तुहाउने, सब कुरा गर्ने, मा केही कुरा नगर्ने, कानमा तेल हालेर बस्ने निकम्मा सरकारले यस्तो गरेपछि म चुप बस्दिनँ। सबै नेपालीलाई हाम्रो आन्दोलन चाहिँ जोइन गर्न प्लिज आग्रह गर्दैछु। यो जेनजी मात्रको होइन, नेपालको लागि हो। हामीले फेर्ने मौका पाएको छौँ है। निर्वाचनपछि देश फेरिन्छ भने छोडिदिनुहोस्, त्यो हुनेवालै छैन। कसरी हुनेवाला छ? त्यही दलको पकड छ, त्यही दलको सङ्गठन छ। आउनुहोस्, सर्वपक्षीय सरकार गठन गरौँ, गोलमेज सम्मेलन गरौँ, सबै अनसेटिस्फाइड डिससेटिस्फाइड पक्ष मिलेर सर्वपक्षीय सरकार गठन गरौँ। आन्दोलन यत्तिकै भएको होइन है। जो जसले लेख्नु भइरहेको सम्झिनुहोस्, संविधान संशोधनको लागि यो आन्दोलन हो, अरू केहीका लागि होइन। हामी यत्तिकै दिमाग नभएर।
डाक्टर स्वर्णिम वाग्ले भन्नुहुन्छ हाम्रो फ्यामिली जस्तो भइसकेको छ र रवि लामिछाने सभापति पदमै रहनुहुन्छ, उहाँलाई कसैले पनि अलग गर्न सक्दैन र हामी गर्न पनि दिँदैनौँ भनेर त्यसरी पदको लोभ नगर्नुहोला पनि भनेका छन्। उहाँले चाहिँ पहिला पहिला मिडियामा आएको थियो कुलमान घिसिङले चाहिँ सभापति पद चाहिँ नपाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा नमिलेका हुन् भन्ने बारे चाहिँ आएको थियो। र अहिलेको समयमा रवि लामिछाने सभापति नै बन्ने र बालेनलाई चाहिँ प्रधानमन्त्रीका लागि अगाडि बढाएको भन्ने खबर चलेको छ। त्यही चलिरहँदा डाक्टर स्वर्णिम वाग्ले चाहिँ के भन्नुहुन्छ त सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
रवि लामिछानेलाई सभापति पदभन्दा बाहिर राखेर गर्ने भनिएका अभ्यासहरू त हामीले त खारेजै, प्रथम दृष्टिमै खारेज गरेका हौँ नि। र आज त्यो अडान अनुरूप नै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यद्यपि मिल्न आउने साथीहरू, मिलाउनु पर्ने पात्रहरू सबैलाई जहिले पनि विन विन हुनुपर्छ, सम्मानजनक हुनुपर्छ। विवेकशील साझा पार्टीको हाम्रो चाहिँ जुन अनुकरणीय एकता अभ्यास भएको तपाईँले देखेर आज पनि मैले सरसर्ती देखेँ, विवेकशीलबाट आउनुपर्छ, तपाईँहरू छुट्याउनै सक्नुहुन्न।
निशर्त एकता।
यिनीहरू त जन्मकालदेखि नै रासोपा जस्तो भइसक्यो नि। त्यो कसरी सम्भव भयो भन्दाखेरि समूहको व्यक्तिको डिग्निटीलाई एड्रेस गर्नुपर्छ। बालेनजीको पनि धेरै सरप्राइज दिने उहाँको जुन बानी छ, उहाँले कस्ता कस्ता कुराहरूमा अडान लिनुभयो, कस्ता कस्ताहरूमा अडान छोड्नुभयो भन्ने कुराबारे बाँकी दुनियाँले चकित पर्ने गरेर नतिजा आउन सक्ने एउटा सम्भावनाको ठाउँ छ। अनुभव र अस्ति सभापतिजीले त 6 घन्टा बिताउनु भयो होइन, भनेपछि एउटा अप्ठ्यारो मान्छेसँग 6 घन्टा बिताउनु त गाह्रै होला। तपाईँ हामी पनि यही समाजका पात्रहरू हौँ है। जो मान्छे मनै पर्दैन, जो मान्छेसँग कुरै मिल्दैन, उसँग 6-6 घन्टा बस्नु भने त नयाँ केमिस्ट्री पो जन्मियो कि त्यहाँ। पदीय गरिमाले गर्दा म हाइपोथेटिकल क्वेसनहरूमा होइन एन्टरटेन गर्न अलि मिल्दैन। तपाईँ र म दाजुभाइ यसो चिया खाँदाखेरि काने खुसी गर्नसम्म सकिएला, यसरी देश दुनियाँले देख्ने गरेर रासोपाको यति सिट र उति सिट भन्न सकिँदैन। तर हामी सबभन्दा ठुलो दल र यो देशको निर्णायक शक्तिको रूपमा अगाडि बढ्दैछौँ।
सरकार बनाउन सक्छ।
दुर्गा प्रसाईले रासोपा सभापति रवि लामिछाने बालेन्द्र शाहबारे चाहिँ केही कुराको चाहिँ कटाक्ष गर्नुभएको छ। यो हाम्रा जेनजीहरूको शान्तिपूर्ण आन्दोलनको मकसद चाहिँ सिंहदरबार जलाउने थिएन, उच्च अदालत जलाउने थिएन, तर पनि जल्यो। र केही केही युवाहरूले मलाई भनिरहेका थिए अब तपाईँ रासोपासित मिलेर चाहिँ अगाडि बढ्नु पर्यो। उहाँहरूले रासोपाका सभापति रवि लामिछाने बालेनहरूलाई चिन्नु, कुलमानहरूलाई चिनेका छैनन्, मैले भिडियो पठाइदिइसकेपछि चाहिँ चिनेका छन्। र जेनजी आन्दोलन गर्नेहरू व्यक्तिको चाहिँ चुनाव गराउने थियो, तर 84मा भइरहेको छ 82मा, यसो चाहिँ उहाँहरूको कदापि थिएन। र साथसाथै जेनजीहरूको आकाङ्क्षा पनि के थियो भने जनमत सङ्ग्रह गराउने, तर यिनीहरूले ठ्याक्कै उल्टा गरेका छन् भनेर चाहिँ दुर्गा प्रसाईको यस्तो आक्रोश देख्न सक्नुहुन्छ।
अघि एउटा भाइ भन्दै थियो तपाईँ र रासपा मिलेर आउनु पर्यो भन्दै थिए। बुझ्नु पर्यो नि रासपा कहाँबाट आएको भनेर, बुझ्नु पर्यो नि बलेन कहाँबाट आएको भनेर, बुझ्नु पर्यो नि कुलमान कहाँबाट आएको भनेर। अब बल्ल बुझ्दैछन् नि। अस्ति मैले भिडियो देखाइदिएको थियो अनि बुझ्नुभयो होइन? सिंहदरबारमा किन आगो लगाइयो, सर्वोच्चमा किन आगो लगाइयो? जेनजी आन्दोलनको मकसद यही थियो, चुनाव गराउने। 84को चुनावलाई 82मा गराउने होइन नि। हामीलाई चुनाव चाहिएको होइन, हामीलाई जनमत सङ्ग्रह चाहिएको, हामीलाई जनमत सङ्ग्रह चाहिएको। यो व्यवस्था फेलियर भइसक्यो। त्यसले गर्दाखेरि त्यही जेनजीहरू आज विश्व पौडेललाई हटाउन खोज्छन्। अनि मैले के भने तपाईँ उहाँले यति राम्रो काम गर्नुभएको छ। आज एनआइसी एसिया ब्याङ्कको चेयरम्यान त्यो तुलसीलाल अग्रवाल सबैभन्दा त्यो ठग भ्रष्ट, त्यसलाई त्यहाँबाट पदबाट हटाउनु भयो। परू ब्याङ्कको पनि त्यही भयो। सबै ब्याङ्कहरू आज कारबाहीमा पर्दैछन् सबै। आज एउटा ब्याङ्कको सिओको तलब महिनाको झन्डै 50 लाख खान्छ। अनि त्यो 50 लाख खुवाउने तपाईँहरूको हालत हेर्नुहोस् त। अघि एकजना मुस्लिम बहिनीलाई भेटाएको थिएँ, अघि बिहान हो होला हौ, पोखरामा अघि बिहानै हो। ईदमा, ईद भनेको त चाड हो नि मुस्लिमहरूको, आउनु पनि भएको छ कि क्या है कता हो। ईदमा, ईद नेपालीको दसैँ, ए दसैँमा यसो खसी काटेर होस् या मिठाई खाएर होस् बस्ने बेलामा लुकी लुकी हिँड्नु पर्यो अरे गाउँतिर, भोक भोकै भोक भोकै। हेर्नुहोस् त पीडा, यही पीडा, यही छटपटी, यही हरेक कुराले गर्दाखेरि आज दुर्गा प्रसाई आफ्नो साम्राज्य मेची अञ्चलमा हुँदाहुँदै पनि छोडेर तपाईँहरूलाई जोगाउन हिँडेको। यति बुझ्नुहोस्। अहिले पनि 2-4 करोड रुपियाँले मलाई खाँचो छैन। फोन गर्दा मैले पैसा जहाँ भन्नु त्यहाँ हुन्छ। 20-30 करोड सालको यसै कमाउँछु, थुकेर कमाउँछु। तर मैले कमाएर भएन नि, सबैले कमाउनु पर्यो। मैले मात्रै गाडी चढेर भएन नि, सबैले चढ्नु पर्यो। मैले मात्रै न्यानो लुगा लगाएर भएन नि, सबैले न्यानो लुगा लाउनु पर्यो। सबैलाई त जाडो हुन्छ, सबैलाई भोक लाग्छ। भनेपछि हामीले कस्ता मान्छे चुनेर पठायौँ र अब हामी कस्ता मान्छे चुन्दैछौँ? अनि अझै तपाईँहरू भोट हाल्न जाने? यो प्रधानमन्त्रीकोमा टेबलमा फाइल पुर्याउँदाखेरि प्रधानमन्त्रीले लाई मैले भने, प्रधानमन्त्रीज्यू म त प्रचण्ड पनि होइन, म केपी शर्मा ओली पनि होइन, म रवि पनि होइन, म बालेन पनि होइन, म दुर्गा प्रसाई हुँ। 1 इन्ची ब्याक हट्दिनँ। सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको आँखाबाट आँसु झरेको छ। लघुवित्त र सहकारी ब्याङ्क यदि ब्याङ्कले अब यहाँभन्दा माथि गर्छ भने हामी गाउँ गाउँबाट बजार बजारबाट ब्याङ्क लघुवित्त र सहकारी हामी लखेट्छौँ। किनभने हामीले ती लखेटिसक्दा हाम्रा घर जग्गा जमिन जोगिन्छ।